यो सत्ता भनेको भट्टीको टेबल जस्तो रहेछ के।
सत्ता।
सत्ता प्रधानमन्त्री हुने क्षमता त उनको थिएन, क्षमता नभई भई समुद्रमा हाम फाल्छ भने त दुर्घटना हुन्छ। त्यही भएर झिडो चाँडो यो सरकार त दुर्घटनामा पर्छ। सेकेन्डको भरमा एक घन्टा अगाडि मात्रै त्यो निष्कर्षमा पुग्छ क्या, अहिले निष्कर्षमा पुग्दैन। छाल ठुलो छाल आयो दियो भने फेरि प्रचण्डको खुट्टा कहीँ पनि हुँदैन, समुद्रमा झर्छन् झ्यामलाङ। प्रचण्ड त जसरी पनि गए गए, आज कि एक महिना पछाडि जालान्। 32 सिट बोकेर एउटै नाउमा खुट्टा हालेर उनको यात्रा अगाडि बढ्दैन थियो, बढ्दैन पनि, त्यो उनको बाध्यता हो। र उनको मेन इन्टेन्सन भनेको 5 वर्ष अब प्रधानमन्त्री हुने, जसरी हुन्छ 5 वर्ष सत्ता नछोड्ने नै हो। र सत्ताको लागि प्रचण्ड अथवा माओवादी यति मरिहत्ते गर्दो रहेछ भन्ने कुरा चाहिँ ऊ त राजासँग सहकार्य गर्न तयार थियो नि त प्रचण्ड, तपाईँले सबैलाई थाहा भएको छ।
प्रचण्ड हो र?
भनेपछि माओवादी त जोसँग पनि सहकार्य गर्न तयार छ। यदि राजा अहिले पावरमा हुन्थ्यो भने राजासँग पनि सहकार्य गर्थ्यो माओवादीले, प्रचण्डले। 52 सालमा जङ्गल पसेको राजाको रिसले होइन के, माओवादी दलहरूको रिसले हो नि त। राष्ट्रपति हत्याउनको लागि काङ्ग्रेसले हुन्छ हुन्छ त भनिदिन्छ, तर चुनाव भएको एक महिना पछाडि फेरि यो सरकारमा त के छ, गिजलो छ।
न्यु
यो राजनीतिमा घात प्रतिघात होइन त चलिरहेको छ। प्रचण्ड चाहिँ एकदमै अग्नि परीक्षामा, एकदमै धर्म सङ्कटमा छन् के। 2-4 महिना प्रधानमन्त्री होलान्, फेरि यति चित उहाँ कलङ्कित हुन्छ त्यो पार्टी कि अर्कोचोटि 32बाट 12मा झर्नुपर्ने अवस्था आउँछ।
32बाट 12मा।
32बाट 12। त्यो एकजना व्यक्तिले जति नै कराए पनि राजनीति भनेको एकजना व्यक्तिले गर्ने पनि होइन।
त्यहाँ 20 गते त अनि पुरै काठमाडौँ घेर्दैछन् त, विशाल जनसागर ल्याएर काठमाडौँ घेर्ने तयारी।
होइन, त्यो त आउँछन्, पैसा पहुँच मान्छे, त्यो त रमाइलो नेपालको राजनीतिमा होइन। यहाँ हात्ती हिँड्यो भने पनि के हुन्छ, मान्छेहरू धेरै पछि लागेका हुन्छन् हेर्नको लागि। कुकुर भुक्यो भने पनि धेरै मान्छेहरू ओल्ला घर पल्ला घरका मान्छेहरू हेर्न आइहाल्छन्। मान्छे आउनुसँग त त्यसलाई त्यति धेरै ठुलो कुरा नलिउँ, मैले भनेको कुरो बुझ्नु नि त।
तर व्यवस्थै उलटपुलट हुन्छ अरे त, राष्ट्रपतिको निर्वाचनै हुँदैन, हेरिराख्नुहोस्, पुरै जङ्गबहादुर हुन् दुर्गा प्रसाई भन्न थालेपछि मान्छेहरू।
कुकुर होइन, राजनीतिक व्यवस्था राजनीतिक परिवर्तन भनेको चाहिँ तपाईँको तासको घर जस्तो क्षणमै ढल्ने क्षणमै बन्ने भन्ने हुँदैन क्या। केटाकेटीको खेल होइन क्या राजनीति भने।
भनेपछि दुर्गा प्रसाईको बसको खेल होइन।
एकजना व्यक्ति, एकजना, अब तपाईँले एकजना भनिराख्नु लाग्नु भएको छ क्या, दुर्गा प्रसाई भन्नुभएको छ।
अब हिरो नै उहीँ हो त, जङ्गबहादुर नै उहीँ त हो त। म जङ्गबहादुर हुँ भनिसक्नुभयो उहाँले। हामी चाहिँ त्यो एन्सियन्ट सिभिलाइजेसनको होइन, मिश्रमा चाहिँ तपाईँको यहुदीहरू फेरोसँग प्रताडित भएको जस्तै होइन, कोही मसिया आइदियोस् हामीलाई बचाइदियोस् र यो समुद्र पारी लगोस् होइन, स्वर्गको देशमा लैजाओस्, दुध बग्ने देशमा लैजाओस् भने जस्तै रहेछ कि।
हो हो एकदमै हो, त्यस्तै रहेछ के। हो, बचाइदियोस्, एकदमै बनाइदियोस्। ओहो, त्यही युगमा छौँ क्या अझै पनि हामी, बगेर गइरहेको छ क्या हाम्रो समय र श्रम चाहिँ त्यत्तिकै।
यहाँ त पैसा बिना केही पनि नहुने भयो।
अनि पैसा मात्रै भनिरहेको छौँ, पैसाले काम गर्ने होइन नि त। पैसाले काम गर्छ, पैसा यहाँ करोडौँ करोडौँ थुपारेर राख्नुभयो भने विकास निर्माण हुन्छ। गर्ने त श्रमिकले हो नि त, श्रमले हो नि त। जुन चाहिँ कुरा चाहिँ के गरिरहेछन् हर्प समाङले त्यसलाई चाहिँ प्रयोगमा ल्याइरहेका छन्। नेता र जनता नमिलिकन देश बन्नेवाला छैन। त्यो कल्पना सपना चाहिँ हामीले ठुलो ठुलो नदेखौँ होइन।
भनेपछि मसिया बन्ने छैनन् दुर्गा प्रसाई, राजावादीहरूको मसिया बन्नेवाला छैनन्।
छैन छैन।
मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ,
आराम हुनुहुन्छ गोपाल सर? राष्ट्रपतिको चुनाव नजिकै हो त, खिचातानी बढिरहेको छ।
एकदमै। अब के छ भन्दाखेरि प्रचण्डले दुईटा नाउमा खुट्टा हालेका छन्, कुन खुट्टो छोड्छन् भन्ने थाहा छैन होइन। र उनको बाध्यता पनि हो, धेरैले त गाली गरिरहेछन् प्रचण्डलाई होइन, विभिन्न उपमा दिएर। तर 32 सिट बोकेर एउटै नाउमा खुट्टा हालेर उनको यात्रा अगाडि बढ्दैन थियो, बढ्दैन पनि, त्यो उनको बाध्यता हो। दुइटै खुट्टामा दुइटै नाउमा खुट्टा हाल्नु उनको बाध्यता हो। र कुन खुट्टा छोडौँ कुन खुट्टा टेकौँ भनेर उनले एकदमै अहिले जोडघटाउ गरिरहेका छन्। र उनको मेन इन्टेन्सन भनेको 5 वर्ष अब प्रधानमन्त्री हुने, जसरी हुन्छ 5 वर्ष सत्ता नछोड्ने नै हो। र सत्ताको लागि प्रचण्ड अथवा माओवादी यति मरिहत्ते गर्दो रहेछ भन्ने कुरा चाहिँ ऊ त राजासँग सहकार्य गर्न तयार थियो नि त प्रचण्ड, तपाईँले सबैलाई थाहा भएको छ कि ज्ञानेन्द्रले कु गरिसकेपछि वार्ता भयो रविन्द्र श्रेष्ठको नेतृत्वमा राजाका प्रतिनिधिसँग होइन।
प्रचण्ड हो र?
त्यतिखेर स्पष्ट के थियो माओवादीले राजासँग प्रस्ताव राखेको भने सात दललाई आउट गर्ने, राजा अलङ्कारिक बन्ने, माओवादीले सरकार चलाउने भन्ने थियो। भनेपछि माओवादी त जोसँग पनि सहकार्य गर्न तयार छ।
यदि राजा अहिले पावरमा हुन्थ्यो भने राजासँग पनि सहकार्य गर्थ्यो माओवादीले, प्रचण्डले। त्यही भएर उनीहरूको एउटै मात्र इन्टेन्सन के हो भन्दाखेरि त्यो तपाईँको 52 सालमा जङ्गल पसेको राजाको रिसले होइन के, माओवादी दलहरूको रिसले हो नि त, होइन? उनीहरूको त एजेन्डा नै थिएन। पछि आएर राजाले उनीहरूको जुन प्रस्ताव थियो त्यो प्रस्तावलाई नकारिसकेपछि मात्रै सात दलसँग मिलेर गणतन्त्र ल्याएको हो। यो कुरा एकदमै घाम जतिको सर्लङ्ग छ। त्यही भएर जसरी हुन्छ प्रचण्ड सत्तामा रहन चाहन्छन् र यसको लागि ओलीले उनलाई 5 वर्ष दिने भए भन्ने भयो भने अहिले गठबन्धनको जुन डुङ्गा छ त्यही डुङ्गामा दहरूसँग खुट्टा टेक्छन्। अब होइन 5 वर्ष हुँदैन भनेपछि त 2 वर्ष पछाडि जानु पऱ्यो भने त न उसँग माओवादीसँग त केही पनि छैन, टेक्ने पनि छैन, समात्ने पनि छैन।
5 वर्षसम्म कुर्न कोही तयार छन् र? ओली तयार छन् र?
हो, एक ओली पनि त एकदमै त्यही कुरा आउँदैछु म।
शेरबहादुर देउवा तयार छन् र?
अब योभन्दा अगाडिको सहमतिमा त 2-2 वर्ष नै हो, अढाई अढाई वर्ष नै हो।
अढाई अढाई वर्ष हो।
अब त्यो बाटो त माओवादी के अरे एमाले तलमाथि गर्ने अवस्था पनि छैन, होइन? दिएको नै हो नि त। हिजो खेदार होइन, शेरबहादुरले खेदाएर लगेटेपछि आएको हो नि त शरण माग्दै। त्यो कुरा पनि बिर्से उनले, किनभने अझै पनि अब 62 वर्ष पछाडि त माओवादीको केही पनि हुँदैन नि त, न सभामुख छ, न राष्ट्रपति हुन्छ, न प्रधानमन्त्री हुन्छ, खाली खुट्टा हिँड्नुपर्छ, फेरि चुनावको समय आउने हुन्छ। त्यो कारणले गर्दा जसरी हुन्छ 5 वर्ष मलाई चाहियो भनेर चाहिँ उनले बार्गेनिङ गरिरहेका छन् प्रचण्डले। अब यसमा यही बार्गेनिङमा एमाले मान्नेवाला छैन। अब तपाईँको राष्ट्रपति हत्याउनको लागि काङ्ग्रेसले हुन्छ हुन्छ त भनिदिन्छ, तर चुनाव भएको 1 महिना पछाडि फेरि यो सरकारमा त के छ, गिजोलो छ।
न्यु।
राप्रपा असन्तुष्ट छ यो प्रचण्डसँग, बोल्नै दिन्न भनेर चाहिँ थ्रेटन दिइसके, कारवाही गर्छु भनिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सन्तुष्ट छैन, गृहमन्त्री नपाएर होइन, तपाईँको यता चाहिँ तपाईँको सीके राउतको पार्टी चाहिँ सन्तुष्ट छैन, रेशम चौधरीको पार्टी सन्तुष्ट छैन।
गृहमन्त्री नपाएर।
यही असन्तुष्टिलाई टेकेर फेरि शेरबहादुरले के भन्छन्, एक त अब उतातिर मिल्ने बित्तिकै एमाले मत चाहिँ आफ्नो जुन सरकारलाई दिएको मत छ त्यो फिर्ता लिइहाल्छ। त्यतिखेर फेरि के गर्नुपर्ने हुनसक्छ, नैतिकताको आधारमा आफ्नो चाहिँ मत चाहिँ सिद्ध गर्नको लागि फेरि पनि विश्वासको मत लिनुपर्ने हुनसक्छ।
विश्वासको मत लिनु।
अब त्यही खेलोमा ठ्याक्कै फेरि पल्टाइहाल्छन् शेरबहादुरले। शेरबहादुर त चुप लाएर बस्दैनन्, राजनीतिमा चुप लाएर बस्ने पनि हुँदैन होइन। र राजनीति भनेको के हो भन्दाखेरि सहमति हिजो थियो आज हुँदैन क्या। अब त्यो सधैँ सहमति हुनुपर्छ भन्ने होइन, हिजोको परिस्थितिमा सहमति हो, अब आजै फेरि त्यही सहमति हुनुपर्छ भन्ने हुँदैन के। यो राजनीतिमा घात प्रतिघात होइन त चलिरहेको छ। त्यही भएर प्रचण्ड चाहिँ एकदमै अग्नि परीक्षामा, एकदमै धर्म सङ्कटमा छन् के। न ओलीलाई साथ दिनु, न यता शेरबहादुरतिर लाग्नु होइन। फेरि अहिलेलाई तत्कालै त फाइदा होला, 2-4 महिना प्रधानमन्त्री होलान्, फेरि यति चाहिँ उहाँ कलङ्कित हुन्छ त्यो पार्टी कि अर्कोचोटि 32बाट 12मा झर्नुपर्ने अवस्था आउँछ।
32बाट 12मा।
32बाट 12 कति रफ्तारमा चाहिँ झरिरहेको छ हेर्नुहोस् न होइन।
झरे झरे छ नि
12 एकदमै होइन, 12बाट त फेरि हाम्रो जनमोर्चाको अवस्था कि हाम्रो मजदुर किसान पार्टी एक सिट, अवस्था गाह्रो छ नि त गोर्खा मात्रै।
गोर्खा मात्रै।
अब गोर्खामा पनि फेरि लखेटिहाल्छ नि हाम्रो उसले, बाबुरामले, अहिले पो दिएको हो त राष्ट्रपति दिइ पो हाल्छ कि भनेर होइन। त्यही भएर एकदमै कठिन अवस्था छ तपाईँको माओवादीलाई। माओवादी आफै जानी जानी चाहिँ हाम फालेको हो, पौडिन नजान्ने अथवा त्यो क्षमता त थिएन नि त, प्रधानमन्त्री हुने क्षमता त उनको थिएन। क्षमता नभई भई समुद्रमा हाम फाल्छ भने त दुर्घटना हुन्छ। त्यही भएर झिडो चाँडो यो सरकार त दुर्घटनामा पर्छ। अब रह्यो कसको राष्ट्रपति हुन्छ भन्दाखेरि दुइटै खेमाबाट। अब अरू त बिस्तारै आउने ती सानोतिना दल त जता सहमति हुन्छ त्यतातिर कुदेर आउनुपर्छ, उनीहरूको त खासै त्यस्तो बार्गेनिङ बैठिए पनि हुँदैन। अब यतातिर तपाईँको एमाले अथवा केपी शर्मा ओलीको रणनीति चाहिँ के हो भन्दाखेरि यता तपाईँको माधव नेपाललाई चाहिँ राष्ट्रपति बनाइदियो भने पार्टी पनि मिल्ने भयो, नैतिक दबाब पनि पर्छ र कति त्यतातिर यसका नेताहरू मिलौँ भन्ने पक्षमा पनि गइसकेका छन्, एउटा नैतिक दबाब पनि हुने भयो। अनि प्रचण्ड र शेरबहादुरले पनि बोल्ने ठाउँ पनि भएन के, किनभने त ऊ त शीर्षस्थ नेता, हिजो त्यही गठबन्धनको नेता, उसलाई नाइ कसरी भन्नु, धर्म सङ्कटमा परे होइन, यो जानी जानी के गरेको प्रचण्डलाई चाहिँ के गरिदिएको केपी शर्मा ओलीले धर्म सङ्कटमा पारिदिएको। अब नाइ भन्ने बित्तिकै फेरि होइन चाहिँ बाबु के अरे माधव नेपाल नाइ भन्ने बित्तिकै प्रचण्डले फेरि के भन्छ, माधव नेपाल बिच्किहाल्छ, त्यो पार्टी बिच्किहाल्छ, एमालेतिर मिलिहाल्छ होइन। अब यतातिर चाहिँ तपाईँको ल काङ्ग्रेसबाट रामचन्द्रलाई उठायो भने पनि यतातिर माधव नेपाल र रामचन्द्रमा त शीर्षस्थ नेता त माधव कुमार नेपाल नै हुन् होइन, उनलाई चाहिँ नैतिकताको आधारमा पनि समर्थन गर्नुपर्ने हुनसक्छ होइन। यो कारणले गर्दा एकदमै कठिन अवस्थाबाट चाहिँ यो जुन राष्ट्रपतिको निर्वाचन अगाडि बढेको छ। प्रचण्डले कुन खुट्टा टेक्छन् कुन खुट्टा छोड्छन् भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै भनिराख्ने अवस्था छैन, किनभने अन्तिम अवस्थामा मात्रै हुन्छ क्या त्यो। परिस्थिति कस्तो हुन्छ, कुन छोड्नुपर्ने अवस्था हुन्छ, त्यो सेकेन्डको भरमा एक घन्टा अगाडि मात्रै त्यो निष्कर्षमा पुग्छ क्या, अहिले निष्कर्षमा पुग्दैन त्यो। किनभने तपाईँको दुई खुट्टामा एक नाउ खुट्टा, दुईवटा नाउमा चाहिँ खुट्टा हानिसकेपछि त्यो परिस्थिति कतिखेर कतातिर ढल्किन्छ, त्यतिखेर छाल पो आउने हो कि छाल ठुलो छाल आयो दियो भने फेरि प्रचण्डको खुट्टा कहीँ पनि हुँदैन, समुद्रमा झर्छन् झ्यामलाङ, त्यो अवस्था पनि डुब्छन्, त्यो अवस्था पनि आउन सक्छ।
डुब्छन्, डुब्छन्, प्रचण्ड सरकार डुब्न सक्छ।
अब भोलि त्यो छाल उठ्यो दुइटै चिज नाउ चाहिँ होइन टेढेर गयो भने त उनी त घाम फाल्नुदेखि बाहेक त केही पनि हुँदैन होइन, त्यो अवस्था पनि आउन सक्छ। र मेन चाहिँ के हो भन्दा अब देशी विदेशी शक्तिको कुरा गर्ने हो भने चाहिँ हामीले योभन्दा अगाडिको होइन वामपन्थीको जुन सरकार थियो होइन, झन्डै दुई तिहाईको सरकार, त्यो किन विखण्डन भयो, किन संसद विघटन भयो, त्यसको पछाडिको कारण के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु एकदमै जरुरी छ। त्यतिखेर के थियो भन्दाखेरि एकलौटी सबै पद कम्युनिस्टहरूको थियो होइन, अमेरिकाले यो कुरा चाहिरहेको थिएन, त्यही कारणले गर्दा एमसिसी पनि पास भएको थिएन। जब संसद विघटन भयो, उतार चढाव आयो, अनि मात्रै एमसिसी पास भएको, यो कुरा स्पष्ट थाहा छ। अब यहाँ चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि होइन उसले त के रोज्छ भन्दा के जुनसुकै पार्टीको भए पनि आफ्नो एकदमै कट्टर भक्त कि चाहिँ प्रजातान्त्रिक धारको व्यक्ति नै के गर्छ अमेरिकाले अथवा काङ्ग्रेस पक्षबाट नै उसले के गर्छ रोज्ने प्रयास गर्छ। राजनीतिमा भनेको त साथीभाइ जस्तो हो कि जुनसुकै पार्टी भए पनि होइन, चिया खाने साथीभाइ जस्तो, सँगै बसेर रक्सी खाने साथीभाइ जस्तो हो क्या, नाइ
ए तपाईँ हामी जस्तै।
भन्न मिल्दैन कि। यो राष्ट्रपतिको चुनावमा व्हिप जारी पनि हुँदैन होइन, अनि तपाईँको गोप्य मतदान हो, गोप्य मतदान भएको र व्हिप जारी नभएको कारणले गर्दा शेरबहादुर उठ्यो भने त तपाईँको किनेर भए पनि के गर्छन्, जित्छन् होइन। फेरि त्यहाँ के हुन्छ भने 52% त ल्याउनुपर्छ होला, सुरुको चरणमा त्यो कसैको बहुमत पुगेन भने दोस्रो चरणमा त के भइहाल्छ, आउने सम्भावना चाहिँ रहन्छ। तर अब पछिल्लो समयमा चाहिँ के देखिरहेको छ भन्दा यतातिर ट्यापमा चाहिँ पारे ओली, केपी शर्मा ओलीले प्रचण्डलाई माधव नेपालको कार्ड चाहिँ अस्त्र प्रयोग गरेर, अस्त्र नै हो नि, अब हुँदैन नहुने अवस्था आइसकेपछि त एमालेलाई त नदिने नै भए स्पष्ट देखियो।
त्यो अस्त्रै हो। व्यक्तिगत तहमै दुश्मनी थियो माधव नेपाल र ओलीको भन्ने कुरा सुन्थेँ म होइन। अब फेरि अहिले त त्यो दुश्मनी सकियो, हरायो, त्यो तिक्तता सकियो।
अब तिक्तता त तपाईँको प्रचण्डसँग पनि त थियो नि, ओलीको थिएन र। अहिलेसम्म अहिले पनि तिक्तता छ होइन। मान्छे मार्ने युद्धको चाहिँ तपाईँको बिदा दिने भनिरहेका छन् अहिलेसम्म, हिजोसम्म पनि भनिरहेको छ नि त, असन्तुष्टि व्यक्त गरिरहेको छ नि त होइन।
हो र?
तिक्तता त अझै अझै पनि छ, त्यो अस्त्र हो कि होइन। उनले रणनीति मात्रै त्यो साँच्चै नै मिल्ने भन्दा पनि त्यो रणनीतिक रूपमा मात्रै उनले त्यो गोटी चालेका हुन्। अब त्यो रणनीति नै भए पनि वास्तवमा कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन यसले मद्दत पनि गर्छ र कति त्यो फुटेर गएकाहरू मिल्न आउँ खोजिरहेका छन् तर त्यो ठाउँ पाइरहेका छैनन्। कसरी निच्च गर्दै जानुपर्ने अवस्था त रहँदैन नि त। त्यो भयो भने उनलाई राष्ट्रपति बनाइदियो भने र खुसी पनि हुन्छन्। तपाईँको माधव कुमार नेपाल सधैँ अपमान भयो अपमान भयो भनेपछि भन्ने मान्छेलाई राष्ट्रकै सबैभन्दा सर्वमान्य सम्मानित पद दिइसकेपछि त उनी पनि खुसी हुने भए। उहाँको अपमान पनि के हुने भयो त, अपमानित भइरहेको चाहिँ उहाँको जुन कुरा गुनासो छ त्यो गुनासो पनि को पनि समाधान हुने भयो। त्यही भएर यतातिरको एउटा अस्त्र यो नै हो। अब यतातिर तपाईँको काङ्ग्रेसबाट चाहिँ कस्तो अस्त्र चाहिँ खेल्छन्, कस्तो चाहिँ चाल चल्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। ओलीले चाहिँ ठुलो राम्रो एकदमै बेस्ट चाल चलेको हो। अब यताबाट काङ्ग्रेसले कुन गोटी चाल्छ कि ब्याक हुन्छ कि चेकमै, अब यतातिर नै भन्ने अवस्था पनि त गाह्रो हुनसक्छ नि।
काङ्ग्रेस ब्याक हुनसक्छ र?
त्यो चाल हो क्या वास्तवमा, यो चेसको चाल जस्तो एकदमै बेस्ट चाल चाहिँ ओलीले चाले। अब यतातिर के गर्ने त, चेकमै परेका छन्, अझैसम्म चेक नै छ क्या, चेकमै छ।
ए।
अब कुन चाल चलेर कि आउट हुनु पर्यो कि अगाडि बढ्नु पर्यो, कि मर्नु पर्यो कि बाँच्नुपर्ने अवस्थामा चाहिँ काङ्ग्रेस छ।
कि मर्नु पऱ्यो कि बाँच्नु पऱ्यो?
तर पनि काङ्ग्रेसको कन्फिडेन्स चाहिँ के छ भन्दा नेताहरूले के भनिरहेछन् भन्दा जसरी पनि यो गठबन्धनलाई चाहिँ ढाल्ने हो, पुरानै गठबन्धन बिउजाउने हो, होइन, राष्ट्रपति हाम्रै हो भनिराखेका छन्। तर यो चेपुवामा चाहिँ के भयो त भन्दा प्रचण्ड परे। अब यदि प्रचण्डले अहिले क्षणिक जे भए पनि मैले एउटा मात्रै खुट्टा टेक्नुपर्छ भनेर त कम्युनिस्टतिर आयो भने अथवा एमालेतिर आयो भने चाहिँ भोलि उनको राजनीति चाहिँ के हुन्छ, भविष्य केही हदसम्म सुरक्षित होला। 32बाट 22सम्म झरे पनि 12सम्म चाहिँ झर्नुपर्ने अवस्था नआउला। त्यही भएर उनले चाहिँ क्षणिक त्यो राजनीति स्वार्थ हुन्छ नि, सत्ताको स्वार्थलाई चाहिँ के गर्नु पर्यो, बिर्सिनु पर्यो, होइन, दाउमा राख्नु पर्यो। जुन सत्ताको जो र्याल चुहाइ छ तपाईँको माओवादीको, अघि पनि मैले घटनाक्रमलाई भने उल्लेख गरेँ, त्यही भएर त्यो सत्ता लोप्तालाई उसले छोडेन भने प्रचण्ड त जसरी पनि गए गए, आज कि एक महिना पछाडि जालान् यदि काङ्ग्रेसलाई समर्थन गरे भने, होइन होइन यता एमाले नै समर्थन गरे भने 2.5 वर्षसम्म चाहिँ के होलान्, रहलान् र उनको
ए मतलब एमालेलाई समर्थन गर्नु चाहिँ फाइदाजनक भयो प्रचण्डको लागि।
फाइदाजनक भयो नि त, 2.5 वर्षसम्म त रह्यो नि त जसरी पनि। तर काङ्ग्रेसलाई चाहिँ समर्थन गर्ने बित्तिकै दुई महिना पनि 2.5 महिना पनि टिक्दैन, यता त 2.5 वर्ष टिक्ने भयो।
काङ्ग्रेसले त सहमति गर्छ, पछि फेरि लडाइन्छ।
यता चाहिँ उनको इमेज पनि के भयो त, बस्ने भयो नि त, ए पक्का छ भोलिको वचनको पक्का छ भन्ने पनि देखियो। र भोलि आउनु पछि आउने समय जुन चुनावलाई पनि त्यसले सकारात्मक पनि प्रभाव पार्ला। र यदि तपाईँको माधव कुमार नेपाललाई चाहिँ तपाईँको राष्ट्रपति बनाइदियो भने यतातिर यस र एमाले पनि मिल्ला, सँगसँगै तपाईँको पहिलेको जुन थियो नि कम्युनिस्ट त्यसलाई बिउचाउने भन्ने कुरा आइरहेका छन्, त्यो दिशामा पनि नेपालको राजनीति त्यो कोर्सबाट पनि अगाडि बढ्ला। तर फाइदै फाइदा चाहिँ यतातिर छ प्रचण्डलाई, होइन। अब खाट फेऱ्यो भने त बिचरा उनलाई 2.5 महिनादेखि बाँकी त टिक्नै नै दिँदैनन्।
एमाले नि त धोका देला नि त, अब एक महिना पछाडि नै चाहिँ खटपट सुरु भयो भने त बर्लङ्ग लडाइँदेला फेरि, किनभने ओलीको पनि त भरोसा त छैन, हिजो पनि फ्याल्दैकै हुन् तरमा परेको झिँगा जसरी।
अब त्यसको लागि त के गर्नु पर्यो भन्दा हो अब हिजो एकदमै अब हिजोको लागि लिएर आज चाहिँ त्यही नजरले देख्यो भने त काहीँ पनि त फाइदा त छैन। हिजो काङ्ग्रेसलाई पनि त प्रचण्डले धोका दिएको हो नि त, थाहा छ नि त यो चुनाव पछाडि
फेरि धोकेबाज धोकेबाज भन्ने थाहा हुँदा हुँदै पनि फेरि उहाँहरूको कुराकानी चाहिँ हुने क्या है, मतलब फेरि वार्ता पनि हुने, सबै हुने होइन, मिल्न पनि गर्ने, हाम्रो साथीभाइहरू जस्तै।
हो क्षणिक सत्ताको लागि के त्यो हाम्रो साथीभाइ भन्दा पनि अरू बेला चाहिँ झगडा गर्ने, रक्सी खाएको बेला चाहिँ मिल्ने हुन्छ के सबै, अरू बेला चाहिँ झगडा गर्ने मिल्ने, ठ्याक्कै त्यही हो।
अरू बेला चाहिँ झगडा गर्ने, सत्ता पाउँदा चाहिँ होइन
त्यो उदाहरण दिने भने जति नै कुटामार गरेका साथीहरू पनि ठ्याक्क होटलमा पठाइदिएर रक्सी टक्क अलिकति लागेको छ भने पुरै मिलिदिन्छन् के, ल आज हिजोको जे जे भयो भयो छोडिदिउँ अब चाहिँ मिलौँ भन्छन्।
अलिक बढी लाग्यो भने फेरि हान्न थाल्छ।
अनि त्यो फेरि त्यो रक्सी छोडेपछि फेरि शत्रुता जस्ताको तस्तै भयो होइन। ठ्याक्कै यो सत्तामा पनि के हो भन्दाखेरि ठ्याक्कै अब यो पद मान्ने बेलामा सरकार बनाउने बेलामा चाहिँ मिल्छन् होइन, अनि त्यस पछाडि अरू बेला फेरि के हुन्छन्, त्यो शत्रुता होइन, एकले अर्कालाई लाउने आरोपहरू चाहिँ के हुँदो रहेछ, जस्ताको तस्तै रहन्छ। त्यही भएर यो सत्ता भनेको भट्टीको टेबल जस्तो रहेछ कि सत्ता।
सत्ता है। ठिक छ। अर्को कुरा नि, लिङ्गदेन र दुर्गा प्रसाईलाई भिडाएर राज संस्थाको मुद्दा कमजोर बनाउन खोजियो भन्ने पो आरोप लाग्न थाले। लिङ्गदेनले पनि ठग भनिदिए हेर्नुहोस् होइन, खुलेआम। अब के हो कुरो?
अब त्यो उनीहरूको पनि क्षणिक राजनीति हो बिचरा, एउटा जसको चाहिँ कुनै पनि अहिले सत्ता शक्तिमा कोही पनि छैन, उसको नामलाई बेचेर होइन, उसको पहिलेको जुन ब्याज थोरै भए पनि ब्याज आइरहेको होला, नाम अलिकति नाम मान्छेको सेन्टिमेन्टलाई चाहिँ जोडेर भजाएर भनौँ न, त्यसरी उनीहरूले राजनीति गर्ने अभिष्ट चाहिँ गरिरहेका छन्। अब त्यो पुरा हुन्छ, दुइटैको पुरा हुँदैन, त्यो उद्देश्य उनीहरूको अभिष्ट दुइटैको पुरा हुँदैन होइन। र के हो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हाम्रो पो त्यो थियो त राजा, हाम्रो ब्रान्ड हो, हामीले उचालेका, हाम्रो पक्षको हो भनेर अर्कोले लगिदिइसकेपछि त्यो साइकोलोजिकली के हुन्छ भन्दा त्यहाँ दुश्मनी डाहा भएको मात्रै हो होइन।
ए आफ्नो मुद्दा अरूले लग्यो भने डाहा हुने। स्वागत नेपालहरूको राइट टु रिजेक्ट र राइट टु रिकल चाहिँ रवि लामिछानेले लग्दै जस्तै।
अर्कोले लगेपछि डाहा भए जस्तो मात्रै हो। तर के हो भन्दा सक्ने मान्छेले त गरिहाल्छ। यदि लिङ्गदेन सक्थे भने गरिसकेका हुन्थे, त्योभन्दा अगाडि कमल थापाले गरिसकेका हुन्थे होइन। अब अहिले अब यतातिर बिचरा एकजना तपाईँको दुर्गा प्रसाईलाई लिएर त्यति धेरै तर्सित हुनु त हुँदै आवश्यकै छैन। त्यो एकजना व्यक्तिले जति नै कराए पनि राजनीति भनेको एकजना व्यक्तिले गर्ने पनि होइन।
कहाँ 20 गते त अनि पुरै काठमाडौँ घेर्दैछन् त, विशाल जनसागर ल्याएर काठमाडौँ घेर्ने तयारी।
होइन, त्यो त आउँछन्, पैसा पहुँच मान्छे, त्यो त रमाइलो नेपालको राजनीतिमा होइन। यहाँ हात्ती हिँड्यो भने पनि के हुन्छ, मान्छेहरू धेरै पछि लागेका हुन्छन् हेर्नको लागि। कुकुर भुक्यो भने पनि धेरै मान्छेहरू ओल्ला घर पल्ला घरका मान्छेहरू हेर्न आइहाल्छन्। त्यो मान्छे आउनुसँग त त्यसलाई त्यति धेरै ठुलो कुरा नलिउँ। मैले भनेको कुरो बुझ्नु नि त, कुकुर
तर व्यवस्थै उलटपुलट हुन्छ अरे त, राष्ट्रपतिको निर्वाचनै हुँदैन, हेरिराख्नुहोस्, पुरै जङ्गबहादुर हुन् दुर्गा प्रसाई भन्न थालेपछि मान्छेहरू।
होइन। राजनीतिक व्यवस्था, राजनीतिक परिवर्तन भनेको चाहिँ तपाईँको तासको घर जस्तो क्षणमै ढल्ने क्षणमै बन्ने भन्ने हुँदैन के। त्यसको संरचनाहरू होइन, त्यसको तरिकाहरू फरक हुन्छ। संसारमा त्यति सजिलोसँग काहीँ पनि राजनीतिक परिवर्तन न नेपालमा भएको थियो न विदेशमै भएको छ। त्यो चाहिँ राजनीति नबुझ्ने मान्छेले भन्ने कुरा हो कि। कसैले चाहनामा गर्दैमा, कसैले भन्दैमा, युट्युबमा कराउँदैमा आजको भोलि राजनीतिक परिवर्तन हुने एउटाले भनेकै कुरामा चाहिँ सबै जनता लाग्ने भन्ने कुरा चाहिँ त्यो हुँदैन। त्यो दिवा सपना जस्तो मात्रै हो है। राजनीतिक परिवर्तन भनेको त्यति सजिलो कुरा पनि होइन, यो केटाकेटीको खेल होइन क्या राजनीतिमा नै। कुरो बुझ्नुभयो नि।
भनेपछि दुर्गा प्रसाईको बसको खेल होइन।
एकजना व्यक्ति, एकजना, अब तपाईँले एकजना भनिराख्नु लाग्नु भएको छ क्या, दुर्गा प्रसाई भन्नुभएको छ।
अब हिरो नै उहीँ हो त, जङ्गबहादुर नै उहीँ त हो त। म जङ्गबहादुर हुँ भनिसक्नुभयो उहाँले।
जङ्गबहादुरको पनि केही ब्याकग्राउन्ड त थियो नि, ब्याकग्राउन्ड हुनुपर्छ नि त। कोतपर्व गर्न पनि के हुनु पर्यो, त्यहाँसम्मको पहुँच हुनु पर्यो होइन। बिचरा अहिले त दुर्गा प्रसाई त सामान्य नागरिकै हो नि त, न उनको पार्टी छ होइन। अब उनको पछाडि आँखा चिम्रेर लैलैमा लाग्ने भनेका चाहिँ के हो नि त भन्दाखेरि त्यो कुकुर भुक्दाखेरि त्यसको पछाडि कुद्दै जाने मान्छेहरू जस्तै नै हो कि। किनभने न उसको भिजन छ, न रणनीति छ, न संस्थागत शक्ति नै छ। के भनेर उसको पछाडि, एकजना व्यक्तिको पछाडि के भनेर लाग्ने, लैलैमा भुलभुलैयामा होइन।
भनेपछि
अब यसरी त हामीले सोच्यौँ, त्यसरी हामीले साथ दियौँ भने त त्यो हाम्रो बहसको पनि त्यो व्यर्थको कुरा हो, व्यर्थ बहस हो। उनलाई साथ दिनु होइन, एक दुई चारजना मान्छे लैलैमा लाग्ने भन्ने त स्वाभाविक हो।
मान्छे पछि लाग्न थालिसके, अब
हिजो पनि लागे, आज पनि लाग्छन् होइन।
पूर्व मन्त्रीहरू पछि लागिसके, हेर्नुहोस् कस्ता वरिष्ठ पत्रकारहरू पछि लागिसके।
होइन पत्रकारहरू लागे देखेँ मैले पनि होइन। तिमीहरू के कसरी लागे हो?
होइन त भाइ हो भन्दाखेरि हो हो भनेर चिच्याउँछन् पछाडिबाट।
यहाँ त फेसबुकमा त राजनेता भनेर आइसक्यो, दुर्गा नेता के दुर्गा प्रसाई राजनेता भनेर आइसक्यो, राजनेता आइसक्यो।
राजनेता दुर्गा प्रसाई राजनेता, ए
यहाँ त जे पनि हुन्छ क्या, नेपाल हो यो, यहाँ जे पनि।
अचम्म नमान्दा हुन्छ,
फेरि झापाली हो उहाँ होइन। झापालीले अलिकति भुलाउन सक्ने मान्छेलाई भुलाउन सक्ने क्षमता त छ नै, झापालीले हो होइन।
यो देशै भुलाइरहेको झापालीहरूले त हो।
सामान्य झापालीले त भुलाइदिन्छ। अब दुर्गा प्रसाईले 2-4 हजार मान्छेलाई भुलाइदिए भन्दाखेरि अन्यथा चाहिँ मान्नु हुँदैन, किनभने
फेरि झापाली भन्दा तपाईँलाई पनि चित्त दुख्ला फेरि।
गौरव लाग्छ नि झापाली भन्दाखेरि होइन। त्यही भएर दुर्गा प्रसाईसँग त केही न केही त क्षमता छ नि त, पैसा छ, त्यत्रो बिजनेस व्यवसाय गरिरहेका छन्, बोल्न सक्छन्, डराउँदैनन्, देश विदेश।
अनि लास्टमा टाउकोमा हात लाएर हिँड्नुपर्ने अवस्था आउँछ दुर्गा प्रसाईको भन्दैछन् क्या। अब त्यो अलिअलि भएको पैसा नि सकिन्छ, यता ब्याङ्कको पनि तिर्न छोडेरे, ब्याङ्कहरूले पनि आकस्मिक बैठक चाहिँ आह्वान गरेका छन् होइन।
ओहो
त्यो भएको हुनाले अब दुर्गा प्रसाईसँग कुनै बाटो नभएर यो बाटो लागेका हुन्, उनी देशको माया लागेर बौलाएका होइनन् भन्दैछन् क्या।
ओहो हुनसक्छ, त्यो पनि हुनसक्छ। किनभने भोलि चाहिँ तपाईँको पैसा तिरेन भने त सेल गरिदिन्छ त्यो ब्याङ्क, त्यो के अरे हस्पिटल
हस्पिटलमै तलब दिन सकेका छैनन् रे भनेर कसले पो सोध्दै थियो अस्ति।
होइन, हस्पिटलले सेल गरिदिन्छ, त्यहाँको जग्गा बेचबिखन गरिदिन्छ। त्यो ब्याङ्क त कोहीसँग डराउँदैन,
ब्याङ्कले त बैठक डाकिसक्यो सबै ब्याङ्कहरू मिलेर।
बैठक डाकिसक्यो होइन। त्यही भएर ब्याङ्कलाई त ब्याङ्क भनेको त राष्ट्रको एउटा निकाय हो, राष्ट्रिय ब्याङ्कसँग चलिएको सम्बन्धित हुन्छ त्यो।
दुबईसँग त्यति राम्रो सम्बन्ध छ होइन, दुर्गा प्रसाईले पनि पैसा दुबईमा लगेर राखे कि भन्ने आशंका गर्न थाल्यो क्या मान्छेले।
हो अब यहाँ एकदम आएको हो, एकदमै हो
उनलाई त सुनको लौरी उभाएर आएको मान्छे होइन, म दुबईमा यति के के बनाउँछु भनेर उनले आफैले भनेका उनी इन्टरभ्यूमा, के अरे यो मेडिकल हस्पिटल टिचिङ हस्पिटल बनाउँछु भनेको होइन नि त।
हो
भनेपछि पैसा यिनले दुबई लग्यो होला नि भनेर आशंका गर्न थाल्यो क्या। अनि त्यही भएर ब्याङ्कले बरु मेरो लिलामी गरिदियो भनेर सरेन्डर गरे भन्छन्।
एकदमै हुनसक्छ, हुनसक्छ।
के हो कुरो?
टाँट पल्ट्यो भन्ने सकेपछि त सिद्धि त के गर्नु मिल्दैन। तपाईँले त स्वघोषणा गर्न सक्नुहुन्छ, जसले पनि गर्न सक्छ। त्यो ऋण तिर्न सकेन भने म टाट पल्टेँ भनिसकेपछि उसको के हुन्छ, बाँकी रहेको लिलाम हुन्छ होइन, जति रह्यो तिर्नुपर्ने नतिर्नुपर्ने त्यो कुरा चाहिँ सिद्धिन्छ होइन।
लिलाम हुन्छ। उनको परिवारको त हुँदैन, उनको मात्रै हुने हो।
त्यस्तो पनि हुनसक्छ, उनको मात्रै होइन। अब उनले त परिवार सरिवार सबै छुट्याएर बाठो मान्छे होइन, एकदमै सेटल भएर बस्या होलान्।
घर पनि हेर्नुहोस् न कस्तो बोक्रो घरमा बस्दो रहेछन्।
यस्तो घर हो मेरो, यहीमा बस भनिरहेका छन्। त्यो ब्याङ्कलाई झुक्याउन पनि हुनसक्छ।
अनि त्यो उनको त्यो सेना चाहिँ कहाँ बस्छ त नि?
सेना पनि हिँडिसके होइन, ए सेना पनि त्यो तपाईँको पछाडि पछाडि युट्युबका साथीहरू, अगाडि अगाडि सेनाहरू एकदमै व्यापक चलबल सुरु भइसक्यो त।
हिँडिसके? त्यो सलाम ठोक्ने सेनाहरू कहाँ गयो त?
छन् होला
अनि त्यो घरमा अट्छ त?
होइन, अर्को कतैतिर होला नि त उनको त्यो सेना त कहाँ घरमा बस्छ त, ब्यारेक होला नि त उनको,
उनको सुरक्षाको लागि बसेको सेना। अनि
छुट्टै ब्यारेक पनि होला नि त उनको होइन, ब्यारेक पनि होला।
ए सेनाको छुट्टै बेला।
जस झापालीले केही न केही अचम्म चाहिँ विचित्र चाहिँ गर्छ। अब
ओलीले त 3 पटक देश चलायो होइन?
हेर्दै जाउँ होइन,
होइन सुन्नु न, ओलीले त 3 पटक देश चलायो होइन, दुर्गा प्रसादले 1-2 पटक त चलाउँछन् जस्तो लाग्छ।
चलाउँछन् जस्तो लाग्छ। आँट छ, साहस छ होइन, फेरि साहस गरेरै अगाडि बढ्यो है। हिजो चाहिँ तपाईँको खेती किसानी गर्ने मान्छे होइन, गाई साई भैँसी सैँसी पालेर दुध सुध बेचेको भन्ने के कुराहरू गर्दै हुन्थ्यो उहाँले
हो त, भैँसी पालेर कतिवटा
होइन। तपाईँको क्यान्सरलाई जितेको मान्छे केही न केही त छ उहाँमा होइन, क्षमता त छ। तर हेर्दै जाउँ, तर एकजना व्यक्तिले नै गर्छ भनेर उसको विश्वासपछि लाग्नु भन्ने कुरा चाहिँ मूर्खतादेखि बाहेक के पनि होइन।
के पनि
भोलि होला उनले राजनीति गर्न पार्टी खोले, संस्थागत गरे होइन, म भन्न मको सट्टा हामी भन्न थाले, पार्टी भन्न थाले भने चाहिँ त्यो फरक कुरा हो। तर अहिले त म भनिरहेछन्, एउटा म भन्ने व्यक्तिको पछाडि कोही कुद्छ भन्दै भने त त्योभन्दा बेकुफी त केही पनि हुँदैन होइन। अनि उसको लागि हामीले त्यति धेरै ठुलो आशा गऱ्यौँ होइन, दुर्गा प्रसाईले आएर चाहिँ कालपल्ट गरिदियो, गर्न आँट्यो भनेर हामीले चाहिँ त्यो चमत्कारिक पात्रको चाहिँ के रहेछ भन्दा हिजो मैले एउटा पत्रिकामा खोजिरहेको छौँ, नेपालीहरूको चाहिँ के रहेछ स्वभाव सोचाइ होइन भन्ने, कोही यस्तो पात्र आओस्, चाहे बरु अन्तरिक्षबाटै आइदियोस् र हाम्रो सबै दुःख पीडाहरू चाहिँ के गरौँ हरण गरेर लगिदियोस्, नायक आइदियोस्, अझ घोडा चढेर आइदियोस्। जस्तै केटीहरूले सपना देख्छन् नि, मेरो राजकुमार घोडा चढेर सुनको बाला लगाएर आओस् भन्ने जस्तै नेपालीहरूको चाहिँ के रहेछ सपना भन्दा नेता यस्तो आइदियोस्, घोडा चढेर आइदियोस् होइन, खतरा आइदियोस्, आजको भोलि दूर आफ्ना समस्याहरू के गरिदियोस्, दूर गरिदियोस्, एउटा एउटा घडी के अरे घर बनाइदियोस्, गाडी किनिदियोस्।
हामी चाहिँ त्यो एन्सियन्ट सिभिलाइजेसनको होइन, मिश्रमा चाहिँ तपाईँको यहुदीहरू फेरोसँग प्रताडित भएको जस्तै होइन, कोही मसिहा आइदियोस् हामीलाई बचाइदियोस् र यो समुद्र पारी लगोस् होइन, स्वर्गको देशमा लैजाओस्, दुध बग्ने देशमा लैजाओस् भने जस्तै रहेछ कि।
हो हो एकदमै हो, त्यस्तै रहेछ के हो, बचाइदियोस्, एकदमै बनाइदियोस्। ओहो, त्यही युगमा छौँ क्या अझै पनि हामी।
त्योभन्दा हाम्रो सोच, हाम्रो चेतना माथि बढाएको छैन।
त्योभन्दा चेतना शिक्षा त्यो रहेन रहेछ। नेता भन्ने जन्मिन्छ, अवस्थाले जन्मिन्छ, नेतामा केही क्षमता हुन्छ, उसका सिप के अरे त्यसमा चाहिँ जनताको पनि सहभागिता हुन्छ र हो होइन, पक्कै पनि ह्युमन हो नि, हामी जतिको पनि होइन कि, हामी जतिको पनि इमान्दारिता उनीहरूमा छैन कि।
सुपर ह्युमन त होइन नि नेता, ह्युमनै हो, त्यही त।
हामीभन्दा नेता भनेको नेपालको परिप्रेक्ष्यमा हामीभन्दा गए गुज्रेको हो कि अहिलेका नेताहरू। हामी जतिको इमान्दारिता भइदिएको भए, हामी जतिको अलिकति थोरै पढे लेखेको भइदिएको भए, हामी जतिको अलिकति दुःख गरिदिएको भए, हामी जतिको अलिकति केही न केही व्यवसायमा लागेको त छैन नि कोही पनि नेताहरू।
छैनन् छैन।
तर हाम्रो अपेक्षा चाहिँ के छ, अघि हामीले भने जस्तै शरीर कल्पना गरे जस्तै यस्तो पात्र आइदियोस् कि होइन, त्यसले चाहिँ रातारात परिवर्तन गरिदियोस् भन्ने त्यो सोचाइबाट जबसम्म हामी बाहिर निस्किँदैनौँ नि, ठ्याक्कै अहिले दुर्गा प्रसादलाई पनि त्यही बनाउन खोजेको हो नि त, कुरो बुझ्नुभयो नि।
मसिहा।
अब त्योबाट त यदि हामीले त्यतातिरको बहस गर्न थाल्यौँ भने त
हामी मात्रै होइन, अरू पनि त्यस्तै हो। सी जिनपिङलाई पनि त उनीहरूले मसिहा नै बनाएका छन् नि। सी जिनपिङ एउटाको then त होइन सिङ्गो देशलाई अगाडि बढाउने।
होइन होइन होइन,
इन्डियामा पनि मोदीलाई चाहिँ देवता बनाइरहेछन्।
ओहो
मोदी एक्लैले गरेको एटलिस्ट होइन, उहाँले केही रिफर्मको कुराहरू गर्नुभयो होइन, त्यहाँ त सहभागिता पनि होला, इन्टेलेक्चुअल सहभागिता पनि होला होइन।
ओहो, एकदमै एकदमै एकदमै। अब जनता र नेता नमिलिकन त देश बन्नै सक्दैन नि।
त्यही त, अब तपाईँको हर्क साम्पाङ जनतालाई मिलेर अगाडि बढ्नुभयो, केही गर्न खोजिरहेछन्।
गरौँ भनिरहेछन्, हो हो हो, उनको शैली चाहिँ एकदमै ठिक छ तपाईँको हर्क साम्पाङको।
अब बालेनजी एक्लै बढिरहनु भएको छन्।
जनता बिना नेता अगाडि बढ्न सक्दैन, नेताले मात्रै के गर्ने होइन, आफ्नो गाउँठाउँ बनाउने भनेको जनताले नै हो। त्यो बजेट पनि त्यो ठुलो कुरो होइन भन्ने कुरा उहाँले जुन जुन मोडल छ नि उहाँको एकदमै एकदमै बेस्ट हो त्यो।
चाइनामा पनि लागु भएको रहेछ।
हो
यत्रो ठुलो पहरामा तपाईँको ढुङ्गाको बिचमा नहर अस्ति सिआरआईले हालिरहेको थियो, त्यो जनसहभागितामा बनाइएको रहेछ कि।
ओहो, एकदमै हो। अब हाम्रो जस्तो मुलुक, गरिब मुलुकमा त त्यो तपाईँको अर्थतन्त्र नै धानेले धान्दैन, बजेटै छैन हामीसँग। तपाईँले सुनिराख्नु भएको छ, श्रम खेर गइरहेछ, हामी बसिरहेछ एकदमै हो।
खेर गइरहेछ श्रम, श्रम खेर गइरहेछ। यहाँ मान्छे टिकटक चलाएर दिन बिताउँछन् होइन।
सबैभन्दा ठुलो कुरा त श्रमको मूल्य हो नि त, पैसा होइन के। भोलि जति नै पैसा ल्याए पनि गर्ने त आखिरी श्रमिकले नै हो। खर्च हुने भनेको त समय र श्रम हो।
समय हो नि।
होइन, पैसा भनेकै लगानी भनेकै त्यही समय र श्रम हो नि त। हामीसँग त के प्रशस्त छ, बगेर गइरहेको छ क्या हाम्रो समय र श्रम चाहिँ त्यत्तिकै।
यहाँ त पैसा बिना केही पनि नहुने भयो।
अनि पैसा मात्रै भनिरहेको छ होइन, पैसाले काम गर्ने होइन नि त। पैसाले काम गर्छ, पैसा यहाँ करोडौँ करोडौँ थुपारेर राख्नुभयो भने विकास निर्माण हुन्छ। गर्ने त श्रमिकले हो नि त, श्रमले हो नि त। जुन चाहिँ कुरा चाहिँ के गरिरहेछन् हर्प समाङले त्यसलाई चाहिँ प्रयोगमा ल्याइरहेका छन् होइन। त्यो भएको कारणले गर्दाखेरि नेता र जनता नमिलिकन देश बन्नेवाला छैन। त्यो कल्पना सपना चाहिँ हामीले ठुलो ठुलो नदेखौँ होइन।
भनेपछि मसिया बन्ने छैनन् दुर्गा प्रसाई, राजावादीहरूको मसिया बन्नेवाला छैनन्।
छैन छैन।
Thank you very much Gopal sir.
धेरै धेरै धन्यवाद।